साथीहरू, म यो मेरो मौरी गोलालाई कमिलाले, कालो कमिलाले चाहिँ, यो सानो खालको मसिनो कालो कमिलाले एकदमै आक्रमण गरिरहेको छ। र चाहिँ यहाँ मौरी पनि खाइरहेको छ। हेर्नुहोस् त, त्यो भएको कारणले यो कमिलालाई हामीले नष्ट गर्नुपर्ने हुन्छ। ल है साथीहरू, अब यसरी मौरीले चाहिँ आफ्नो कर्म गर्दैछ। यो दिन धुम्म धुम्म भइरहेछ है, त्यो कारणले काम गर्दा गर्दै यिनीहरूले काम गर्न पाइरहेको छैन। सट्ट पानी एकचोटि बर्सात भएर झारपातहरू वनस्पतिहरू पनि उम्रिन्थ्यो र मौरीले पनि राम्रोसँगले चरन पाउँथ्यो र यिनीहरूले काम गर्न पाउँथ्यो। तरै पनि कष्टसँगले यसरी सिल गरेको छ महलाई, थोरै थोरै काम गर्दैछ।
अनि अर्को गोला पनि म निरीक्षण गर्दैछु। यो गोलामा पनि राम्रो मह लगाएको रहेछ।
ल, एकदमसँगले मह चाहिँ सिल गरेर भरिराखेको छ। यो मुनि मुनि चाहिँ कुट लगाएछ, त्यो कारणले मुनि चाहिँ मह सङ्कलन गर्न पाएन। उतापट्टि चाहिँ कुट, मुनि मुनि चाहिँ कुट लगाएछ। यो चाहिँ पुरै मह है त, यो चाहिँ पुरै मह हो। ल, यो अर्को फ्रेम फेरि झन्डै 1 किलोको छ। यो सबै पुरै मह हो, सिल गरेको मह हो।